So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई चाहिँ हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ बजाजको one of the best and most selling bike भन्नुपर्छ। हामीसँग आज रहेको छ 2025को लेटेस्ट अपडेट भएको आएको बजाजको NS 200। अनि त्यसपछि हामीसँग रहेको छ डोमिनार 400, जुन चाहिँ अलिकति क्रुज गर्नको लागि चाहिँ एकदम खतरनाक कम्फर्टेबल हुनेवाला छ। र त्यसपछि अर्को हामीसँग रहेको छ मोन्स्टर पावरफुल बजाजको NS 400। र यो तिनटै कलरमा चाहिँ होइन सबैभन्दा बेस्ट I catching colour चाहिँ यो व्हाइट कलर देखेको छ है त। र ठिक छ साथीहरू, आजको भिडियोमा चाहिँ हामी यो NS 400, Dominar 400 and NS 200 बारेमा चाहिँ डिटेल जानकारी लिनेछौँ। र यदि तपाईँहरू पनि होइन अलिकति अराउन्ड लाइक 6 लाखको बजेट छ र 6 लाखको बजेटमा अलिकति पावरफुल बाइक लिन चाहनुहुन्छ नि, आजको भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ यो तिनवटा बाइकको बारेमा जानकारी दिनेछु र तपाईँलाई पनि बाइक पर्चेज गर्नमा चाहिँ सहयोग गर्नेछु है त। So first of all एकचोटि लुक्सहरू देखाइदिउँ होइन, अनि त्यसपछि प्राइसको बारेमा अनि डाउन पेमेन्टको बारेमा कुरा गर्नेछु। र once again this is really really eye catching है। सो NS 400 हो, देख्न सक्नुहुन्छ यहाँ हेर। NS 400को स्टिकर पनि आएको छ र पछाडिबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ है त, एकदम भकाल देखेको छ यार। त्यसपछि हाम्रो ग्रिन एन्ड ब्ल्याक कलरमा चाहिँ डोमिनार 400 आएको छ है, ल हेर्नुहोस्। र त्यसपछि हाम्रो all time favourite black colour NSको 200 है त। ल ठिक छ। र आजको भिडियोमा चाहिँ हामी होइन तपाईँहरूलाई चाहिँ म प्राइजहरू अनि अरू के छ तपाईँको पावर फिगरको बारेमा पनि जानकारी दिउँला। ल सुरुमा चाहिँ यसको प्राइसको कुरा गरौँ। हाम्रो यो चाहिँ रहेको छ NSको 200 र यसको करेन्ट प्राइसको कुरा गर्नुपर्दा तपाईँको हुन आउँछ 4,51,900 है त। र मिनिमम 40% डाउन पेमेन्ट गरेर चाहिँ तपाईँले चाहिँ यो बाइक लान सक्नुहुन्छ एनके मोटर्स भरतपुरबाट। ल हेर्नुहोस्, लोकेसन रहेको छ हाम्रो होइन एनके मोटर्स भरतपुर 10 हाकिम चोक है त। र अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बरहरू दिन्छु होइन, आउनुहोस्, कल गर्नुहोस्, टेस्ट ड्राइभ लिनुहोस्। र ठिक छ, यहाँ यसको चाहिँ के रहेछ मिनिमम एकचोटि हेरौँ है। NS 200को चाहिँ तपाईँले 40% डाउन पेमेन्ट गरेर लानु पाइयो, फेरि 50% 60% डाउन पेमेन्ट गरेर लानु है। र जति धेरै डाउन पेमेन्ट गर्नुहुन्छ त्यति नै तपाईँको किस्ता कम हुन्छ त। फर इक्जाम्पल तपाईँले 60% डाउन पेमेन्ट गर्नु भने तपाईँको किस्ता मात्र हुन आउँछ 5,832 रुपियाँ है त। र यो तपाईँको 3 वर्षको हुनेवाला छ। त्यस्तै 50% डाउन पेमेन्ट गर्नुभयो भने 7,504 रुपियाँ चाहिँ किस्ता हुन्छ है त। त्यसपछि 40% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ 9,134 रुपियाँ चाहिँ किस्ता हुन्छ है त। NS 200 यसको बारेमा त के भनौँ, सबैलाई थाहा छैन, सो निकै नै गजबको बाइक हो, नेपालमा एकदम चलेको बाइक है त। तपाईँको digital meter, riding mode, Bluetooth connectivity, navigation होइन, gear position indicator, call alert, message alert सबै आउँछ कि। अनि क्लिप अन ह्यान्डल बार भइहाल्यो, ब्युटिफुल है त। हाइपर बडी प्यानलमा आउँछ है। ल ठिक छ, अहिले हामीलाई अरू कुरा गरौँला एकचोटि। अब प्राइजहरूकै कुरा गर्दा गर्दै होइन, सो यसको पनि कुरा गरिदिउँ। सो यो हाम्रो तपाईँको चाहिँ डोमिनार 400, यसको प्राइस छ तपाईँको 6,25,900 है त। र यो पनि तपाईँले चाहिँ किस्ताबन्दीमा लान सक्नुहुन्छ, मजाको बाइक रहेको छ, 373 सीसीको इन्जिन आउँछ है त। ठिक छ। त्यसपछि हामीसँग रहेको छ तपाईँको चाहिँ अलिकति एकदम स्पोर्टी नेचरको बाइक भन्नुपर्छ है। सो यो चाहिँ हाम्रो डोमिनारको NS 400 रहेको छ र यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 5,76,900। र यो तिनटै बाइक चाहिँ तपाईँले चाहिँ किस्तामा लान सक्नुहुन्छ। अनि आफूसँग भएको पुरानो बाइकहरू छ भने यसमा आएर साटेर होइन के अरे साटापट्टा गरेर पनि लान सक्नुहुन्छ त, मतलब एक्सचेन्ज पनि छ है त। र एकचोटि अब पावर फिगरको कुरा गर्नुपर्दा सबैभन्दा सुरुमा चाहिँ म हाम्रो यो NS 400को बारेमा केही कुरा गर्न चाहन्छु। फर्स्ट अफ अल यो बाइकको कुरा गर्ने हो भने चाहिँ इन्जिन चाहिँ खतरनाक छ क्या, DOHC सेटअपमा इन्जिन आउँछ। यहाँ हेर्नुहोस्, 373.27 सीसीको लिक्विड कुल 6 स्पिडको गियर बक्स आउँछ, कमालको बाइक है त। यसमा तपाईँले चाहिँ पावरको न 40 PS power, 35 newton मिटरको टर्क आउँछ, स्लिपर क्लचहरू सबै आउँछ, डुअल च्यानल ABS गजबको हुनेवाला छ है त। ठिक छ। र तपाईँको डेल्टा बक्स फ्रेम आउँछ होइन, पेरिमिटर फ्रेम या डेल्टा बक्स फ्रेम भन्छ है त। र सस्पेन्सन हेर्नु, 43 mmको USD फोक सस्पेन्सन पनि आउँछ, खतरनाक है त। ल हेर्नुहोस्, यो चाहिँ तपाईँले प्रोजेक्टर LED हेडलाइटहरू पनि दिन्छ, एकदम लाइट चाहिँ खतरनाक हुन्छ है। र यसमा तपाईँ ब्रेकको कुरा गर्नुपर्दा dual disc dual channel ABS आउँछ, 100/10 सेक्सनको निकै नै वाइड टायर दिएको छ, लिक्विड कुल हुने नै भयो है। अनि पछाडि तपाईँलाई चाहिँ खतरनाक MRFको रेप्स टायर दिन्छ 140 सेक्सनको है। ल यहाँ हेर्नुहोस्, 140/70 र 17को dual disc dual channel ABS भइहाल्यो, ग्रिमेकाको ब्रेक क्लिपर, त्यसपछि तपाईँलाई नाइट्रोक्सको एडजस्टेबल मोनोसक पनि दिएको छ, अन्डरबेली एडजस्ट। ल हेर्नुहोस्, खतरनाक है त। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको NS 400 split seat आउँछ है। र यसको पनि तपाईँको चाहिँ भ्यू चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, गजबको छ। एकचोटि म चढेर पनि देखाइदिन्छु है कस्तो देखिन्छ भनेर। र ओभरअल एकचोटि बाइकको वेटको कुरा गर्नुपर्दा चाहिँ 154 kg यसको, ए सरी 174 kg यसको हुनेवाला छ NS 400को। ग्राउन्ड क्लियरेन्स 168 mmको र सिट हाइट हुनेवाला छ 807 mmको है त। एकचोटि यसरी देखाइदिउँ, यसको लुक्स राम्रो आउँछ क्या। यसरी यहाँबाट हेर्नुहोस् है, लुक्स अरे वाह, ल हेर्नुहोस् क्या लुक्स छ यार होइन। ल अब जोसँग अलिकति 6 लाख होइन, 6 लाख नै पर्दैन हौ यो बाइकमा, भन्दा टोटलै 6 लाखै आउँछ यताउता गरेर है। 6 लाख छ र 6 लाखमा तपाईँलाई अलिकति बेस्ट पावरफुल बाइक चाहिन्छ भने गुड लुकिङ प्रिमियम बिल्ड क्वालिटीको डेफिनेटली तपाईँले चाहिँ NS 400 try गर्नु भन्छु है। र पैसा छ भने त यही राम्रो क्या। अब धेरै साथीहरूले नि केटिएमको डुक 200को र यसको बारेमा पनि मलाई सोध्छ है, ठ्याक्कै केटिएम डुक 200 नि 6 लाख पर्छ। अब केटिएमभन्दा धेरै सस्तो छ। अब केटिएम डुक भनेको तपाईँको 200 सिसीको हो, यो भनेको 373 सिसीको है। सो डेफिनेटली त्यो डुकभन्दा चाहिँ धेरै पावरफुल त हुनेवाला भयो। त्यही माथि प्राइस पनि यो तपाईँको सस्तो छ क्या। यसको प्राइस भनेको मात्र तपाईँको चाहिँ 6,76,900 भनेपछि अलमोस्ट तपाईँको चाहिँ डुकभन्दा तपाईँको चाहिँ लगभग भनौँ न 30,000, 25, 24, 25 हजार चाहिँ सस्तो पर्छ कि है। सस्तो पनि भयो, पावरफुल पनि भयो है। र अर्को कुरो चाहिँ मैले तपाईँहरूलाई यहाँ भनिसकेँ, यो एडजस्टेबल स्लिप एन्ड क्लचहरू आउँछ, तपाईँको देख्नुभयो होला है, एडजस्ट गर्नुहुन्छ। स्लिपर क्लचहरू आउँछ, डुवल च्यानल एबिएस, टायरहरू वाइड छ होइन, राम्रो छ कि। साथै फ्युल ट्याङ्कको कुरा गर्दा 12 लिटरको फ्युल ट्याङ्क आउँछ। माइलेज तपाईँलाई मजासँग यसले चाहिँ 35 वरपरको माइलेज चाहिँ निकालेर दिनेवाला छ। एकचोटि चढेर हेरौँ है। र तपाईँको हाइट 5 फुट 5 इन्च छ भने पनि तपाईँले चाहिँ यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है। ल हेर्नुहोस्, मिरर पनि क्या प्रिमियम छ है त। र तपाईँको कन्सोल हेर्नुहोस्, मिटर पनि एकदम खतरनाक आउँछ कि, टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल कि एकदम प्रिमियम सार्प क्रिस्पी छ है। गियर पोजिसन इन्डिकेटर आउँछ। अनि यसमा तपाईँलाई 4वटा राइडिङ मोड दिन्छ यार, road, sports, rain, off road है, दामी छ। स्पिडोमिटर भयो, ब्लुटुथ कनेक्टिभिटी है, सो मेनी थिङ्स आउँछ। ल यस्तो चाहिँ तपाईँको राइडिङ हुनेवाला छ। वाइड ह्यान्डल बार छ कि, ह्यान्डल बार चाहिँ वाइड छ। अनि यो हल्का पाउडर कोटिङ छ कि, एकदम राम्रो फिल चाहिँ सोलिड फिल आउँछ है। अनि त्यसपछि स्विच क्वालिटी पनि एकदम राम्रो छ है, एकदम हेजार्डको लाइटदेखि सबै यसमा आउँछ। ल हेर्नुहोस् है। र सिटिङ पोजिसनको कुरा गर्नुपर्दा चाहिँ 5 फुट 5 इन्च हो। हेर्नुहोस् मैले चाहिँ यसरी भेटेको छु, टोटल्ली फ्ल्याट त छैन मेरो खुट्टा है। ल हेर्नुहोस्, यसरी टोटल फ्ल्याट त छैन, बट तपाईँको हाइट नै अराउन्ड लाइक 5'5", 5'4" छ भने त तपाईँले बाइक चाहिँ मजासँग भेट्न सक्नुहुन्छ है। र to be honest guys, awesome के यो बाइक मैले चलाएको पनि छु है। यसको पावर पिकअप यति मजाको छ, बाइकको स्टेबिलिटी पनि सोलिड रहेको छ कि है। अलिअलि भाइब्रेसन चाहिँ हल्का कतै कतै आउँछ हल्का, बट एकदम नेग्लिजेबल है। र पैसा छ भने त होइन डेफिनेटली यही राम्रो कि। म त के भन्छु भन्दाखेरि बजाज एउटा यस्तो कम्पनी हो जसले चाहिँ तपाईँलाई कम प्राइसमा धेरै सिसी दिन्छ कि, प्लस फिचर पनि राम्रो छ होइन। सेफ्टी हेर्नुहुन्छ भने डुअल च्यानल एबिएस भयो, अनि तपाईँको अनि स्लिपर क्लचहरू अनि दिन्छ, ट्र्याक्सन कन्ट्रोलहरू, अनि तपाईँको टायरहरू पनि वाइड वाइड छ कि, जसले गर्दा तपाईँको स्टेबिलिटी पनि सोलिड हुन्छ कि है। सो डेफिनेटली मलाई चाहिँ यो बाइक चाहिँ एकदम भ्यालु फर मनी लाग्छ यो सेगमेन्टमा है। फेरि ल हेर्नुहोस्, ट्र्याक्सन कन्ट्रोल पनि आउँछ कि, सोलिड छैन त। अब बजेट छ भने चाहिँ डेफिनेटली है, म त के भन्छु भन्दाखेरि साथीहरूले होइन, डुक 200 जसले प्लानिङ गर्दै हुनुहुन्छ नि, सो तपाईँहरूले चाहिँ बरु त्योभन्दा यो लिनु के। र एउटा अर्को फिचर हेर्नु फेरि, यसो ह्याजार्डहरू के, टक्क तपाईँले चाहिँ हाइवेतिर कतै बाइकहरू पार बिग्रेमा अथवा बाइक त्यत्तिकै राति बन्द गरेर जानु पऱ्यो भने लाइट अन गर्नुहोस्, चाबी लिएर जानुहोस्, लाइट चाहिँ बलिरहन्छ कि ह्याजार्डको के, होइन त। अब यो बाइकको यो ह्याजार्डको लाइट अन गर्नको लागि चाहिँ तपाईँले चाबी चाहिँ अन गरिरहनु परेन भन्न खोजेको कि, चाबी चट्ट आफूसँग लान पाइयो नि, सेफ्टी सेक्युरिटी होइन। हेर्नुहोस् अब चट्ट फेरि लाइट यसरी अन गर्नुहोस्, बाइक अन गर्नुहोस्, अनि ह्याजार्ड बन्द गर्नुहोस्, अनि तपाईँको चाहिँ यो लाइटहरू पनि अटोमेटिक बन्द भयो त। क्या लुकिङ छ यार, NS 200 भन्दा त बिल्ड क्वालिटी त सुपर छ यार, सुपर है। ल मलाई चाहिँ एकदम सही लाग्छ कि क्या चङ्की बिफोर सस्पेन्सन छ यार, गजब है त। र त्यसपछि हाम्रो डोमिनर 400को कुरा गरौँ। र फर्स्ट अफ अल यो बस्दाखेरि कस्तो देखिन्छ एकचोटि म तपाईँलाई भ्यू देखाइदिन्छु है। र यो बाइक चाहिँ तपाईँको चाहिँ के अरे डोमिनारको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस त मैले भनिहालेँ 6,25,900। र ओभरअल यसमा एकचोटि भनौँ, यसमा पनि तपाईँलाई चाहिँ 373 सिसीको इन्जिन आउँछ। इन्जिन चाहिँ यो दुइटाको एउटै हो है साथीहरू है, बट यसमा र यसमा अलिकति ट्विन गरेको छ भनेको सुनि, अलिकति ट्युन गरेको छ भनेको मैले सुनिरहेको छु है। सो यसमा पनि डिटिएस इन्जिन आउँछ, 373.27 सिसीको 40 पिएसकै पावर आउँछ, 35 न्युटन मिटरको छ, 6 गियर आउँछ, स्लिपर क्लच भइहाल्यो है। अनि तपाईँको dual disc dual channel ABS त भइहाल्यो। यसमा पनि तपाईँलाई चाहिँ 13 लिटरको फ्युल ट्याङ्क आउँछ। माइलेज तपाईँले यसमा चाहिँ त्यही हो लगभग लगभग भनौँ न 25-30कै माइलेज एक्सपेक्ट गर्नु होला है। अनि त्यसपछि यसको seat height ground clearance 157 mmको छ। अनि तपाईँको वेट चाहिँ 192 केजीको रहेको छ है। र 800 mmको सिट हाइट आउँछ। र यसको एउटा एडभान्टेज के छ भन्दाखेरि मैले अघि नै भनिहालेँ, यो चाहिँ तपाईँको टुरिङ फोकस बाइक हो। सो यहाँ तपाईँले आफ्नो लगेजहरू राख्नुहोस् है। अनि तपाईँले हाइवेतिर यो हावाले हान्दैन, will blast हान्दैन, यो आउँछ, नक्कल गार्ड दिन्छ, प्रिमियम क्वालिटी स्विचहरू छ है, राम्रो छ ल। अर्को एउटा कुरा चाहिँ मैले भन्नु बिर्सेँ, यसमा चाहिँ तपाईँलाई राइड बाई वायर पनि दिन्छ है, राइड बाई वायर आउँछ कि। यसमा चाहिँ तपाईँको यो वायरहरू चाहिँ सबै सेन्सरबाटै उ त्यो हुन्छ नि त, देख्नुभयो होला, कुनै पनि उ त्यो छैन है, सेन्सरबाटै कन्ट्रोल हुन्छ। बट यो डोमिनारहरूमा चाहिँ तपाईँको राइड बाई वायर आउँदैन कि। यहाँ हेर्नुहोस्, यिनीहरूको चाहिँ यो क्लचको लागि चाहिँ यो एउटा केबल दिन्छ कि, यो चाहिँ राइड वायर केबल भयो होइन, यो चाहिँ राइड बाई वायर है त। यो चाहिँ अलिकति एडभान्स हो भन्न खोजेँ, ठिक छ। अब 5 फुट 5 इन्ची मान्छेले डोमिनारलाई चलाउन सक्छ कि सक्दैन साथीहरू, एकचोटि हेरौँ न है। सो बाई the way Dominar चाहिँ तपाईँको चाहिँ इन्डियामा चाहिँ अपडेट भइसक्यो है, त्यो अपडेटवाला चाहिँ नेपालमा आएको छैन। ल यो चाहिँ हाम्रो डोमिनार 400। अरे बाफ्रे क्या देखिन्छ यार, NS 400 भन्दा त यो त धेरै नै हेभी देखिने ड्यु टु this विन्डसिल्डले गर्दा। अलराइट, सो मजासँग मैले भेटेको छु होइन। 5 फुट 5 इन्ची हो मेरो height, you can see totally flat छैन, but I can easily ride. ल हेर्नुहोस्, यो हो हाम्रो स्क्रिन है, दुईवटा स्क्रिन आउँछ यहाँ तपाईँको gear position indicator, odometer, time यहाँ तल छ। अनि तपाईँको यहाँ चाहिँ स्पिडोमिटरहरू होइन, के के अरू के छ, आरपिएम मिटरहरू, पेट्रोलको फ्युल इन्डिकेटर यहाँ छ, युएसबी चार्जिङ पोर्ट पनि छ है। स्विच क्वालिटी एकदम प्रिमियम छ है। ल हेर्नुहोस्, गजब छ नि त। यो चाहिँ तपाईँको NS 400 है त। ल हेर्नुहोस्, सही छ। र यो बाइक पनि चलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ स्टेबिलिटी चाहिँ सुरल छ कि, सोलिड स्टेबिलिटी सोलिड छ। अनि तपाईँको यसको चाहिँ सस्पेन्सन चाहिँ राम्रो छ कि, I don't know, यो अलिकति टुरिङ गर्नको लागि सस्पेन्सन टुर गर्ने भएकाले निकै नै कम्फर्टेबल। यसमा चाहिँ तपाईँको NS 400 भन्दा चाहिँ यसमा तपाईँको कम्फर्टेबल चाहिँ राम्रो हुनेछ, स्पेसली यदि तपाईँ चाहिँ लङ टुर गर्नुहुन्छ भने। र ब्याक पनि मजाको छ सिट है, तपाईँले यसमा चाहिँ मजासँग डबल राइड गर्न सक्नुहुन्छ, सोलिड कम्फर्टेबल है त। ल ठिक छ। स्पेसली तपाईँ बढी हाइवेतिर लङ टुर गर्नुहुन्छ, लाइक 300-400 किलोमिटर तपाईँको टुर गर्ने प्लानिङ छ भने चाहिँ तपाईँले NS भन्दा चाहिँ यो लिनुहोस् है। अलिकति महँगो चाहिँ छ है, तपाईँको लगभग त्योभन्दा तपाईँको 50,000 समथिङ महँगो होला, बट डेफिनेटली टुरिङ पर्पजको लागि this bike is more stable, more comfortable to ride है त। र पावर पिकअप त मजाको छ है, यसमा पनि अलिअलि भाइब्रेसन त आउँछ slightly, but not so bad भन्छ है त। ल ठिक छ, यो चाहिँ हाम्रो NS 400 हो है, एएनएस रे डोमिनार 400 हो है। यहाँ किन दुईवटा झुन्डा रहेछ के हो? ए डोमिनारको पनि डाउन पेमेन्टको बारेमा रहेछ है। ल मैले अघि भनेँ ल, अब 40% डाउन पेमेन्ट गर्न सक्यो, 30%, 50%, 60%। अब तपाईँले 60% डाउन पेमेन्ट गर्दा चाहिँ बाई the way 3 वर्षको हुन्छ है, अनि 8,077 रुपियाँ किस्ता हुन्छ। 50% डाउन पेमेन्ट गर्दा चाहिँ 10,393 रुपियाँ किस्ता हुन्छ र 40% डाउन पेमेन्ट गर्दा चाहिँ 12,652 रुपियाँ किस्ता हुन्छ। र तपाईँले 40% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ 2,50,360 रुपियाँ डाउन पेमेन्ट दिनुपर्छ। 50% डाउन पेमेन्ट गर्नुभयो भने 3,12,950 डाउन पेमेन्ट दिनुपर्छ र 60% डाउन पेमेन्ट गर्नुभयो भने 3,75,540 रुपियाँ तपाईँले चाहिँ डाउन पेमेन्ट दिनुपर्छ। र एउटा कुरा चाहिँ बुझ्नुहोस् है, जति धेरै तपाईँले डाउन पेमेन्ट गर्नुभयो त्यति तपाईँको किस्ता कम भयो, प्लस तपाईँको इन्ट्रेस्ट रेट नि त्यति नै कम भयो। 60%मा 9.99%, 50%मा 11.99% र 40%मा 12.99% इन्ट्रेस्ट रेट लाग्छ है। सो डेफिनेटली पैसा छ भने डाउन पेमेन्ट धेरै गर्नुहोस्, किस्ता पनि कम भयो, ब्याज पनि कम भयो है त। यो चाहिँ हाम्रो बजाजको डोमिनार 400को ल बाबालाई नि त। अब हाम्रो अल टाइम फेभरेट, सबैले एकदम रुचाउने र सबै जसोले प्रायः जसोले किन्ने बाइक भनेको यही हो कि NS 200। र नेपालको जुनसुकै कुनामा जानुहोस् यो बाइक चाहिँ तपाईँले चाहिँ देखेकै हुन्छ। ल ठिक छ, अब आउँ यसको चाहिँ के छ अरू कुरा गरौँ। प्राइस त मैले भनिहालेँ, एकचोटि इन्जिनको बारेमा कुरा गर्दा 200 सिसीको तपाईँलाई इन्जिन आउँछ यसमा, 24.5 पिएसको पावर, तपाईँलाई 18.75 न्युटन मिटरको टर्क, 6 स्पिडको गियर बक्स, स्लिपर क्लच आउँछ, dual disc, dual channel ABS, 12 लिटरको फ्युल ट्याङ्क, माइलेज तपाईँको 35-40को हुनेवाला छ र स्प्लिट सिट आउँछ, 158 केजी बाइकको वेट हुनेवाला छ र तपाईँको चाहिँ 805 केजीको चाहिँ ए सरी 158 यसको बाइकको वेट हो भने 805 एमएमको सिट हाइट हुन्छ, 168 एमएमको seat height, ground clearance, under belly adjust आउँछ र तपाईँको हाइट पनि मिनिमम 5'5 छ भने तपाईँले चाहिँ बाइक मजासँग चलाउन सक्नुहुन्छ है त। यो तिनटैको सिट हाइट चाहिँ अलमोस्ट उस्तै उस्तै छ कि। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको भ्यू चाहिँ यस्तो हुनेवाला छ। यसमा पनि तपाईँलाई फुल डिजिटल मिटर दिन्छ है। यसमा riding mode, Bluetooth connectivity, turn navigation, call alert, message alert, gear position indicator, everything available. Clip on handle bar आउँछ है, यसो पनि राम्रो छ। र NS 400 भन्दा चाहिँ होइन अलिकति यो चाहिँ सानो फिल चाहिँ आउँछ है। तर ल खुट्टा हेर्नुहोस्, दुइटै खुट्टाले होइन मजाले भेटेको छु, एकदम टोटल फ्ल्याट छैन मेरो खुट्टा, but I can reach very comfortable तरिकाले है त। र सिटिङ पोजिसन यस्तो हुन्छ हाम्रो NS 400। Slipper clutch officially त यसमा दिएको छैन भन्छ, तर यसको म्यानुअल बुकमा स्लिपर क्लच छ भनेको छ है। तर क्लच एकदम सिस्टम लाइट छ र एकदम राम्रो छ। र तपाईँलाई चाहिँ पावर, माइलेज, कम्फर्ट होइन सबै कुराको चाहिँ वेल ब्यालेन्स बाइक भन्छु कि है। तपाईँले राम्रोसँग चलाउनु हो भने 40को माइलेज पनि निकालिदिन्छ है। सो NS 400 है त, सिटिङ पोजिसन राम्रो छ, यो पनि मजाको छ। यो तिनटैमा सबैभन्दा कम भाइब्रेसन दिने चाहिँ यही हो है, NS 200 है। ल साथीहरू, यो चाहिँ हाम्रो बजाजको तर्फबाट आउने मोस्ट पावरफुल बाइक तिनवटा, NS 200 अनि तपाईँको डोमिनार 400 र यो चाहिँ हाम्रो के भयो त, यो हाम्रो लेजेन्ड NS 400 है त। अब कुन किन्ने? सिम्पल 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 एन्सर धेरै सिम्पल छ साथीहरू। अब नम्बर 1 बजेटको हिसाबले कुरा गरौँ।
यदि तपाईँसँग बजेट छ लगभग भनौँ न 5,76,000 तपाईँले हाल्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ एकदम मोस्ट एडभान्स लेभलको बाइक चाहिएको छ, जसमा तपाईँको टायरदेखि लिएर फिचर, इलेक्ट्रोनिक्स सबै एकदम एडभान्स होस् भन्ने चाहनुहुन्छ नि, डेफिनेटली NS 400 लिनुहोस्। गजबको पावर, गजबको स्टेबिलिटी, गजबको तपाईँलाई फिचर सबै दिन्छ र यो चलाउँदा चाहिँ डेफिनेटली यति मजा आउँछ कि वाउ, यस्तो एग्रेसिभ पावर छ कि। र at the same time bike चाहिँ एकदम कन्ट्रोलेबल पनि छ है त। त्यसपछि अब अर्को कुरा होइन, म बढी टुरिङ गर्नुपर्छ होइन, म चाहिँ डबल राइड गरेर म चाहिँ अब यहाँबाट हुन्छ नि मनाङ, मुस्ताङ, काठमाडौँ, पोखरा हुन्छ नि, एकदम लङ टुर गर्नुपर्छ, 300 200, मेरो मेन पर्पज चाहिँ हाइवे टुरिङ हो भने चाहिँ आँखा चिम्लेर यो लिनुहोस् डोमिनार 400। गजबको पावर, गजबको तपाईँलाई कम्फर्ट दिनेवाला छ। सस्पेन्सन सेटअप नि सबैभन्दा यो तिनवटामै मस्त रहेको छ है त। ल अब आउँ हाम्रो डोमिनार सरी NS 400को कुरा गरौँ। यो चाहिँ तपाईँको चाहिँ एकदम मेरो बजेट लाइक 4.5 लाख छ र 4.5 लाखमा मलाई पावर, फिचर, तपाईँको सेफ्टी सबै चाहनुहुन्छ नि, एकदम वेल प्याकेज बाइक भनेको NS 400। अरू यो तिनटैमा सबभन्दा माइलेज यसले दिन्छ, यो तिनटैमा सबभन्दा राम्रो तपाईँलाई चाहिँ यसले चाहिँ के अरे फिचर पनि दिन्छ, like dual channel ABS, USD fork suspension, 6 स्पिडको गियरबक्स, लिक्विड कुल है, राइडिङ मोड सबै दिन्छ है। र अर्को भनेको यो तिनटैमा सबभन्दा लो मेन्टेनेन्स पनि यही रहेको छ है त। सो यही हो साथीहरू होइन। अब मैले भनिहालेँ 4.5 लाखको बजेटमा बेस्ट बाइक 200 सिसीमा हेर्न चाहनुहुन्छ नि आँखा चिम्लेर NS 200, र टुरिङ गर्नुहुन्छ नि, पावरफुल फिचर कम्फर्ट खोज्नुहुन्छ नि, मेन प्रायोरिटी डोमिनार। र त्यसपछि लगभग 5,75,000को बजेट छ र एकदमै एडभान्स लेभलको बाइक चाहिएको छ भने आँखा चिम्लेर चाहिँ NS 400 लिनु होला है त। ल यो थियो हाम्रो तिनटै बाइकको कम्पेयर भिडियो है। र पर्सनली मलाई सोध्नुहुन्छ भने चाहिँ म चाहिँ यदि मसँग पैसा भएको भए त डेफिनेटली NS 400 आँखा चिम्म गरेर लिन्थेँ है त। ल साथीहरू, यो थियो हाम्रो तिनवटा बाइकको भिडियो र एनके मोटर्स भरतपुरमा हाम्रो सोरुममा यो बाइकहरू एभाइलेबल छ, आउनुहोस् होइन, यहाँ टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ। अनि तपाईँले मिनिमम डाउन पेमेन्टहरू मैले भनिसकेँ, हामीसँग एक्सचेन्ज छ, सबै कुरा फेसिलिटी रहेको छ होइन। So thank you so much for watching. Video कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू, अझै पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनु छ त। अहिले साथीहरू bye, thank you for watching, bye.